चौंरी पालन व्यवसायलाई प्रवर्धन गर्न संघीय सरकार अन्तर्गत राष्ट्रिय पशुपन्छी स्रोत व्यवस्थापन तथा प्रवर्धन कार्यालयले चौरीको नस्ल सुधारका लागि उन्नत जातका याक वितरण, दुध प्रशोधन गर्ने औजार, खानेपानीका पाइप र ग्वालाका लागि गम्बुटदेखि टर्च लाइटसम्मका उपयोगी सामग्री गोठैमा लगेर किसानलाई हस्तान्तरण गर्ने कार्यक्रम समेटिएका छन्। स्थानीय तह र भेटनेरी अस्पतालले गोठ सुधार, चौरीमा लाग्ने रोग र महामारी नियन्त्रण, पौष्टिक आहारा र दुधजन्य वस्तुको प्रवर्धनका क्षेत्रमा किसानलाई प्रोत्साहन गर्न चौरी प्रवर्धनका विभिन्न कार्यक्रम सञ्चालनमा ल्याएका छन्।
समस्याहरूलाई चाहिँ पहिचान गर्ने क्रममा चाहिँ यो कार्यक्रमहरू चाहिँ अहिले आउन सफल भएको छ। यसमा चाहिँ हामी अत्यन्तै खुसी भइरहेका छौँ।
निरन्तर 5 वर्षसम्म सञ्चालन हुने चौरी प्रवर्धन कार्यक्रममा नस्ल सुधार, दुधको प्रशोधन, दुधजन्य पदार्थको उत्पादन, बजारीकरण, किसानको क्षमता विकास र अनुदान दिने कार्यक्रमलाई प्राथमिकतामा राखिएको छ।
उहाँहरूको माग अनुसार चाहिँ अब भविष्यमा काम कसरी गर्न सकिन्छ भनेर पछि हामी चाहिँ सल्लाह गरेर चाहिँ अझै थप कार्यक्रम ल्याउँछौँ।
भारतको वेस्ट बङ्गाल र सिक्किमसँग सिमाना जोडिएका यी चौरी गोठलाई कच्ची नै भए पनि सडक सञ्जालले जोडेको छ। पाँचथर र तिब्बतको सीमावर्ती सङ्खुवासभाका उच्च पहाडी र हिमाली क्षेत्रका किसानका लागि लक्षित सरकारले ल्याएको चौरी प्रवर्धन कार्यक्रमले लक्षित वर्गका किसानलाई समेट्न सक्नुपर्छ।
हिमाली क्षेत्रमा यातायात क्षेत्रको पहुँच पुग्न थाल्नुसँगै सरकारी निकाय पनि गोठ गोठसम्म किसानका लागि सेवा लिएर आउन थाल्नु खुसीको कुरा हो। यसलाई निरन्तरता दिनु जरुरी देखिन्छ। कान्तिपुर समाचारका लागि लक्ष्मी गौतम, चार राते, फालेलुङ, पाँचथर।